हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज फागुन 21 सबैले कुरेको आइसकेको दिन, आज चुनाव भोट हाल्ने दिन, मतदान गर्न जानलाई। ऊ हाम्रो डमरलाई त जय बाटो भन्दैछ नाङ्गे उताबाट। दाइ अनि कति
अत्यधिक बहुमतले विजयी हुन्छ। जय माटो जय आजसम्म पाएँ।
हो दाइ, अनि हालेर आइसकेको? हालेर आइसक्नु ए हो?
आमाले के सबै
अँ यो म कार्ड चाहिँ बोकिरहेको छु कि ज्येष्ठ नागरिकलाई दिन्छ होला छिर्नु होइन?
आमाले सबै भने छिरिदिन्छ, आफू गएर हान्दिनँ नि।
ल भोट हाल्नु ह्यान्डसम भएर हिँड्नुभयो त मामा। नमस्कार है मामा माइजू सबैलाई, ह्यान्डसम भएर हिँड्नु भएछ त बाफ्रे।
सबैलाई नमस्कार।
हजुर हिँडेको अब ल हाम्रो 11 मतदातावालाहरू यो 10को सिमाना हो हाम्रो चाहिँ, 10 छेउमै छ यो नारायण चोक पारी। ल आज छोरो पनि पहिलोपल्ट भोट हाल्ने हो मेरो चाहिँ, भाइ पनि पहिलोचोटि हो। तिनवटाको छ, हामी तिनजना। आमा पो हिरो भएर हिँड्नुपर्छ, चिटिक चटक भएर आमा।
म त हिँड्नु सक्दैन।
अन्त बुढाबुढीलाई त गाडी पठाइदिन्थ्यो पहिला पहिला त है। मामा हालेर आइसक्नु भएको? हालेर आइसक्नु भएको? हट युकेबाट आउने मान्छेले हालिसक्यो यार। हाम्रो मामा उहाँ माइजूहरू त भोट हाल्नु युकेबाट आउनुभएको। यहाँ दुईवटा भोट माथि बसिराख्नु भएको छ हाम्रो मन दाइ। हाम्रो मामा माइजू चाहिँ युकेबाट आउनुभएको भोट हाल्नु। मामा खै तपाईँको अङ्गुठा हेरौँ खै। अँ भोट हालेर आउनुभएको मामा चाहिँ, माइजू चाहिँ हाल्नु जाँदै हुन्छ। खै यस्तो बुढा आउँदा देखाउँ न, त्यही हो, त्यही चाहिने।
खै छैन यो हो, यो भरे दिन्छ होला नि त यो।
ल मामा फर्स्ट, हाम्रो टोलको फर्स्ट, हाम्रो टोलको फर्स्ट भोट हाल्ने। यो हाम्रो लाइन पनि एकदम सफा चिटिक्क परेको लाइन छ है, घरहरू सफा चिटिक्क देखिन्छ, झन्डाहरू पनि। सडक सुनसान छ है, आवत जावत यता देखियो। चोकमा चाहिँ दुर्गा चोक आइपुग्यौँ। धरान 18को मतदान गर्ने ठाउँ चाहिँ कार्मेल स्कुल, त्यहाँ अलिअलि भिड देखिरहेछ। श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले चाहिँ भोट हालिसक्नुभयो भनेर है फेसबुकमा दिएको थिएँ। बालेन शाहले पनि भोट हालिसकेको, रवि लामिछाने पनि भोट हालिसकेको फोटो चाहिँ देखिसक्यो तिनजनाले। कल्याण चोक आइपुग्यो। कल्याण चोक समीर तामाङको बुवा आउँदै हुनुहुन्छ है। मामा नमस्कार, भोट हाल्नु हिँड्नुभयो? यता बस्नुहुन्छ? यता बस्नुहुन्छ?
माथिबाट आएको नि।
ए यहाँ चाहिँ कता? यहाँ चाहिँ को बस्छ?
यहाँ
अँ
त छोरा बुहारी।
हजुर, ए कुन चाहिँ छोरा? ए जेठा छोरा। ए लु, हाम्रो झापामा लड्नु जाने हाम्रो समीर तामाङको बुवा है उहाँ चाहिँ। सिधै गयो भने मङ्गलबारे पुग्छ, यो बाटो न्यु रोड ओह्रालो छ, ज्ञानोदय स्कुलमा जानुपर्ने। भिड त भइसकेको रहेछ। ल हाम्रो टोलीहरू जाँदै हुनुहुन्छ। ल सक्यो भोट हाल्यो? ल बधाई छ। ल जिम्मेवारी नागरिक भएकोमा एउटा जिम्मेवार नागरिक हुन आइपुग्यो, छेउछेउमा आइपुग्यो, भोट हालेर आउँदै हुन्छ। भोट हालेर ज्ञानी भएर आइसक्नु भयो। ओ क्रिस ब्रो, अनि फर्स्ट भोट कस्तो हुन्छ? कस्तो आतुर भएछ छैन हाल्नुलाई?
पटाउने तरिका थाहा छ नि।
फर्स्ट भोट दिन्छ होला, ज्येष्ठ नागरिकलाई दिनुपर्ने हो। यहाँ त्यो सुरुमा लिनुपर्छ नि त नम्बर। ल यस्तो भिड छ है, अब यो नम्बर लिनुपर्छ आफ्नो कुन साइड हो भनेर। यहाँ अब भिडभाड देखिन थालेको छ। हाम्रो मामालाई सफारीमा ल्याइदियो, सफारीमा आइपुग्नु छिटो। ल सबै भिडभाड छन् यसरी। ओ नमस्कार हजुर, हुँदैछ? हजुर एकदम। ल योपालि त माथि पनि रहेछ छिर्ने ठाउँ। ए आन्टी ल, आमा दिमा पनि आउनुभएछ। 90 वर्षको पनि आमा बडी पनि भोट हाल्नु आउनुभएछ। ल ल, पहिला चाहिँ तल्लो गेटबाट हुन्थ्यो, योपालि चाहिँ ए उल्टो रहेछ नि त। योपालि उल्टो रहेछ, तल्लोपट्टि पो रहेछ। हो त।
शनि
ओ नमस्कार। पहिला चाहिँ यो बाटो छिर्ने थियो, आज चाहिँ निस्किने र छिर्ने फाल्टो फाल्टो बनेको रहेछ। सजिलो त सजिलो होला, भिडभाड हुँदैन। त्यस्तो भयो भने भोट हाल्ने थुप्रैले हालिसक्नु भएको रहेछ। हाम्रो सानी बडीले पनि हालिसक्नु भएको रहेछ यहाँनिर।
भेटिन्छ। म जाउँ न त वहाँनिर, हामीले एकैचोटि जस्तै भोट।
ल भिड छ, अब कहाँबाट नाम छनाउने, अब नाम छनाउनु पर्नेछ। भोट हाल्नु धमाधम जाने क्रम।
हामी एकदम राम्रो मल छ हाम्रो।
ल ल
अब देश परिवर्तन गर्नुपर्छ अब।
ल ल।
कसले लिड गर्ने, लिडर चाहियो।
ए उता कति 17को
होइन, 11।
अनि 11 कतिवटा छ हौ?
11 अनि कुबिर्ता चोकसम्म छ नि त उता।
होइन भन्नाले ए दुई ठाउँ बनाएको रहेछ।
दुई ठाउँ
ए लु कति थियो तल?
बिहानै पो हानिसक्यो।
तल हामीले तल हान्दा नि हुन्थ्यो, तल हान्दा नि हुन्थ्यो।
तपाईँहरूको हुँदैन, उहाँ सारेको छ कि त्यो भएर चाहिँ।
ए भनेपछि 11को दुई ठाउँ रहेछ ठुलो भएर।
14,800 मात्रै हो।
ए ए हो, ए त्यस्तो हो।
14,800 मात्रै।
राम्रै गर्छ। ऊ समीरको बाउ सेतो टोपी लाउनु। बल्ल यो घाँसे आयो। हेर्दा त लाइन त बाहिर निस्किसक्यो त आमा। अब भोट हाल्नु जाँदा मोबाइल सोबाइल लानु पाइँदैन, यस्तै मोबाइल लानु पाइँदैन। अब लाइन लाग्नु भएको ल, अब मोबाइल थन्काउनु पर्छ अब।
सभ्य नागरिकको के अरे देखाउनु पर्यो नि अलिकति।
ल अब भोट अब मोबाइल थन्काउने बेला भयो भने लाइन लाग्नु आँटेको। ल अब मोबाइल थन्काउनु पर्नेछ चिनेकोलाई दिएर। 9:45 बज्दाखेरि ठ्याक्कै मैले आफ्नो मतदान, आफ्नो जिम्मेवार नागरिकको भूमिका पुरा गरेर आइसक्यो भोट हालेर है। यसरी ट्याक्क भोट हालिसकेको छु है, जिम्मेवार नागरिकको भूमिका पुरा गरिसकेको छु। अब भिड बढिरहेछ, पहिला अघि हामी जाँदाभन्दा धेरै भिड बढिरहेको अवस्था छ। महिलाको लाइन चाहिँ खाली नै रहेछ, पुरुषको लाइन त बा के साह्रो लामो भएछ। पुरुषको लाइन त ओभर भिड भइसकेको छ, खतरा भएछ लाइन। म अघि यहीँबाट छिरेको यही त्यत्तिकै थियो।
ए म त उहाँबाट परबाट।
ल ल ए ड्याममै अङ्गुठा छाप हालिदिएर।
बजाउनु भयो कि भएन?
ल जिम्मेवार नागरिकको भूमिका।
जिम्मेवारी नागरिक हुनु पर्यो नि दाजु।
लाइन त तल पुगिसकेको छ। गाडी आयो गाडी। ओ पाट के छ भने? ए के को आऊ यही
ए ल
छोरो र बुढी चाहिँ छ लाइनमै। धन्यवाद सेवा सुविधाको लागि।
के भने आज त पहिला त छिटो आएको थियो तिमीहरू,
अघि आएर नि
8 बजीतिर आएको। हाम्रो डाक्टर साहब पनि आउनुभएको छ, सञ्जीव शर्मा। यसो भिड भएको छ। यो चाहिँ इन्ट्री पोइन्ट। तपाईँले हान्नुभयो?
हजुर हजुर अघि अनि अब फेरि मेरो चाहिँ नि 94 वर्ष पुगेको आमालाई लिएर यहाँ खर उभिएको छु।
ए अघि हान्नुभयो? अघि हान्नुभयो? ए ए
अब उहाँलाई चाहिँ अब के गर्नु, एक भोट भए पनि खेर जानु मिल्दैन।
हो।
अब यस्तै छ, 84को चुनाव अहिले चाहिँ नि 82तिरै हुनु छ, फेरि आगामीतिर हुन्छ कि
त्यस्तो त नहोस् हौ, देशको अर्थतन्त्र त्यत्तिकै त डामाडोल भइरहेछ।
अब के छ, के चुनावको माहौल खतरा छ अहिले।
टेम्पोहरू आउनु दिइरहेको रहेछ त है,
त्यहाँ बुढा आमाको अब नभएर बल्ल बल्ल म त उहाँ एउटा चाहिँ नि
बुढाबुढी मान्छेहरू आउँदै आउँदै।
आमालाई लगिहाल्नु, त्यहाँ नगरिकन आमालाई सबै त्यो पुलिसलाई भन्ने यहाँ चाहिँ एकदम भिड।
हेलिकप्टर आयो, हेलिकप्टर चेकिङमा, आर्मीको हेलिकप्टर। हाम्रो डाक्टर साहब। अनि हेलिकप्टर आएको आएको छ त, घुमेको हो कि? मेरो श्रीमतीजी छोरा आइपुगेन त हौ, म आएको 15 मिनट भयो, मेरो श्रीमतीहरू छोराहरू निस्केको छैन। सक्नुभयो? ड्याम तयारी हुँदैछ। यो चाहिँ निस्किने पोइन्ट, बाहिर निस्किने ठाउँ हो। भोट देखाउ त। भोट हालेर आए हामी दुईजना जिम्मेवार नागरिक भूमिका निर्वाह गरेर आए। हाम्रो शिव नाना पनि
एकदम राम्रो छैन। यहाँ सिकाउनु त्यहाँ छ नि त्यो हाम्रो, हामीले चाहिँ सिकाएर चाहिँ कि हामीले त्यो लेखदेख तिम्रो हामी चाहिँ सजिलो भएको। अरू पार्टीको त त्यो लेखदेख।
त्यस्तै
फेरि के अरे सिद्धान्त
राम्रो भयो, बल्ल खाली हुनुभएछ। बुढी बुढी यस्तै हान्नुभयो ड्याममै? केमा हान्नुभयो? केमा हान्नुभयो?
भन्नु मलाई टार्गेट गर्दा
बाकसमा? बाकसमा भन्नु न, बाकसमा केमा हान्नुभयो? बाकसमा।
कस्तो सजिलो लाग्यो, माथि थियो कि हान्दै।
अँ प्रदीप दाइ हान्नुभयो?
हस् ल ल चेस।
ल चेस।
अनि ए यस्तै हो नि, अगाडि आम्मै
के छ दाइ अनि हान्नुभयो ड्याममै? तल भत्किने गरेर त हान्नु भएन नि,
त्यसरी भत्केर अन्त फेरि बर्बाद भइहाल्यो, भत्केर फेरि हान्नु हुँदैन।
आवेशमा।
ल
ल छोरोलाई पर्खेको पर्खेको भयो त आज त।
रेस्ट हो, हामीलाई त दिँदैन गर्छ बस्नु अहिले।
हो भइसकेको। मेरो छोरा यार हामीसँग छिरेको निस्केको छैन, तिमी निस्किसक्यो यार।
हानिदिएको
मेरो छोरा मसँग छिरेको निस्केको छैन अझै यार, के भयो देखेन तिमीले?
हो, कुनै कुनैको लाइन लामो छ।
आम्मा होइन, उहाँ दुई तिनजना अगाडि गइसक्यो यार, के भएको?
ओ भाइ
ए नमस्ते।
के छ त?
ए भोट हालेर आइयो।
ओ
होइन क्रिस त के हो, गिरीलाई अघि भर्खर भेटेको यहाँ निस्क्यो कि गइसक्यो त्यो? अघि खाली भएको त फेरि सुरु भयो। अब भात खाएर आउने टोलीहरू, भात खाएर आउने टोलीहरू आउनु सुरु हुन्छ। अब भिड हुन थाल्छ फेरि, धमाधम मान्छे टन्न भएर आउनु सुरु हुन्छ। अब दुईजना त फर्किँदैछौँ। छोरो ढिलो आएर छोरोलाई छोडिदिएर हिँडेको, भोक पनि लाग्यो ओभर। नमस्ते अङ्कल। आज अङ्कल ओ तिम्रो पनि 11 हो, पुरा छान्दैछ, पुरा भित्र बाँधेर राखेको क्या हौ। ओइ बाँधेर राख्यो,
देशको लागि म आज यहाँ काले भइरहेछु।
देशको लागि काले हो घर। फर्स्ट टाइम आएको यसलाई पुरै ध्यान दिएर पुरै भिडायो क्या हो।
उहाँलाई दुईजनाले बाजे दादा अगाडि खोज्नु घुस घुस दुईजनाले पठाइदिएर।
हाम्रो लाइन त 900।
तेरो मम्मीले त हामीले ढले क्या हो भनेर भन्दै थियो। न्याउरी मुसा पानी मुनिबाट न्याउरी मुसा आएको नि यहाँबाट। ल अब आजलाई हानेर आयो हामी त।
ए साँच्चै मलाई त्यो हाडे लसुनको उयो दिएको थियो कि मिलिसले, म निस्किनै पाएको थिइनँ कि। हाडे त्यो खुट्टाहरू मलाई मलिस गर्दाखेरि
धमाधम आउने क्रम जारी छ।
यहाँदेखि तलदेखि निस्किनु, यहाँदेखि
ए बडा पाउनुभयो चिट्ठा?
भर्खर म यहाँनिर
भर्खर पाउनुभयो?
साथीहरू
कसलाई कहाँ हो यो चाहिँ फेरि कहाँ बाँड्दैछ हौ यो?
घामले सुकायो, तालु सालु आलु सबै सुकायो, अनि त्यसो खाइदिएको नि चिसो। अब
आलु आलु पनि सुकाएर
साथीभाइहरू भेट भयो।
चुनावको बेला भेट भयो, चिन्ह राख्नु भोट हालेर निस्किनु भएको नि त। हजुर यही हो क्यामेरा अहिले। यही क्यामेराको मोबाइलको दाम 1 लाख 2 लाख पर्नु थालिसक्यो अब सबै अहिले यही हो होइन। ल अब भोट हालेर जिम्मेवारी नागरिकको भूमिका वहन गरियो, यति हो ढुक्क। अब हामीले देश बनाउने जिम्मेवारी अब बनाउनेले बनाइदिनु होइन। चुनावको बेला भेट भयो तपाईँहरू। हजुर खाना खाइरहनु भएको कि? ए ल रविन्द्र गुरुङले के गरेर आयो? लाइन चाहिँ यस्तो छ है, गेट छिर्ने। योपालि चाहिँ इन्ट्री चाहिँ माथिल्लोपट्टि रहेछ। पहिला चाहिँ एकै ठाउँ तल्लोपट्टि मेन गेट थियो, अहिले चाहिँ नयाँ गेट बनाएर इन्ट्री गर्ने ठाउँ यहाँ रहेछ र एक्जिट हुने ठाउँ चाहिँ तल्लो पुरानो गेट रहेछ। धरान 11 को ज्ञानोदय। ए हाम्रो आमाले पनि भोट दिएर आइसक्नु भएछ। हाम्रो मम्मी पो फर्स्ट हुनुभएछ त। खै बुवाहरू? ए तपाईँभन्दा फर्स्ट भएको?
त्यहाँ माथि बस्नु भन्नु।
मम्मी मम्मी कुर्सी पाएछ त। ल बुवा पनि दोस्रो चरणको काम पनि गरियो। जिम्मेवारी नागरिक बनेर आफ्नो मताधिकार प्रयोग गरेर आइयो। अब पक्कै पनि तपाईँहरूले पनि आफू एकदम स्वविवेकले आफ्नो जिम्मेवारी पुरा गरेर आउनुभयो भने विश्वास लिँदै अब चाँडै नै हाम्रो नतिजा आएर हामीले चाहेको देश विकाससँग विकास चाँडै होस् र समृद्धितर्फ देश अग्रता लियोस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye, take care.